गर्न सक्नुहुन्छ? रिलिज गर्न सक्नुहुन्छ। तपाईँसँग जे कुरा छ, तपाईँले त्यही कुरा मात्र दिनु सक्नुहुन्छ। हालेलुया। त्यसै कारण मैले अघि भनिरहेको थिएँ नि, तपाईँले यीशुलाई पाउनु भएको छ। यीशु तपाईँको जीवनको उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको जीवन तपाईँसँग छ। परमेश्वरको प्रेम तपाईँले रिसिभ गर्नुभएको छ। अब तपाईँले संसारलाई के दिन सक्नुहुन्छ? परमेश्वरको प्रेम दिन सक्नुहुन्छ। तर प्रभु नचिन्ने व्यक्तिले संसारलाई परमेश्वरको प्रेम दिन सक्दैन। किन? किनभने उसले नै प्रेमलाई पाएको छैन। तपाईँलाई पूर्ण शान्ति अनि पूर्ण प्रेमलाई एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको नजिकमा जानुहोस्, को प्रेजेन्समा जानु जरुरी छ। तपाईँ परमेश्वरको उपस्थितिमा जानु जरुरी छ। परमेश्वरको उपस्थितिले मात्र तपाईँलाई शान्तिमा राज्य गराउँदछ। हालेलुया, हालेलुया। आनन्दित बन्नुहोस्। जब तपाईँले परमेश्वरको राज्यमा हुने व्यक्ति चाहिँ जहिले पनि आनन्दले भरिएको हुँदछ। आमेन। हालेलुया। Inner joy, त्यो भित्रको आनन्द बाहिर निक्लिनु पर्दछ। आमेन। त्यसै कारण वचन सुन्दा हाँस्दै हाँस्दै सुन्नुहोस् है ल। आमेन। पिस, तपाईँले शान्तिको खोज गर्नुपर्दछ। शान्तिको खोज गर्नुको लागि अब तपाईँ कहीँ पनि जानु पर्दैन, तर तपाईँ शान्तिको खोज गर्नुको लागि परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिभित्र तपाईँ जानुपर्दछ। यदि तपाईँ परमेश्वरको उपस्थितिमा जानु नसक्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ शान्तिमा हिँड्नु नसक्ने व्यक्ति हुनुहुन्छ। टिचिङ यो म आज शिक्षा दिइरहेको छु। तपाईँ परमेश्वरको उपस्थितिमा जानु नसक्ने व्यक्ति हुनुहुन्छ भने नि तपाईँ चाहिँ शान्तिमा हिँड्नु नसक्ने व्यक्ति हुनुहुन्छ। सो मेरो इन्करेज आज के छ भन्दाखेरि तपाईँहरू म हामी प्रत्येकजना परमेश्वरको उपस्थितिभित्र जान आवश्यकता छ। परमेश्वरको उपस्थितिमा हिँड्न आवश्यकता छ। परमेश्वरको उपस्थितिमा रहन आवश्यकता छ। यदि परमेश्वरको उपस्थितिमा हामी रहेनौँ भने नि संसार त यति साह्रो भ्रष्ट भएको छ, हामीलाई हिउँ भड्काइदिन्छ। तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी बेथल फ्यामिली चाहिँ हामी परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको उपस्थितिलाई यो संसारमा ल्याउने व्यक्तिहरू हौँ। हालेलुया। दोस्रो परमेश्वरको राज्य चाहिँ भिक्ट्री, विजय। वचनमा तपाईँले पल्टाउनु पहिलो कोरिन्थी 15:57लाई कसैले नेपालीबाट पढिदिनुहोस् न।
तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
हालेलुया। परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। हालेलुया। तपाईँको विजय चाहिँ तपाईँको कार्यद्वारा होइन, तर तपाईँको विजय चाहिँ ख्रीष्ट येशूले सिद्ध्याउनु भएको कामद्वारा अलरेडी तपाईँको भएको छ। हालेलुया। तपाईँ येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति सबै कुरालाई सिद्ध्याउनु भयो। उहाँले it is finished, यो सिद्धियो भन्नुभयो। उहाँले सिद्ध्याएको कामद्वारा चाहिँ अब हाम्रो जीवनमा विजयले राज्य गरेको छ, विजयले राज्य गरेको छ। अनि अर्को अझ एउटा ट्रुथ चाहिँ के हो भन्दाखेरि नि प्रिय, तपाईँ र म चाहिँ विजयको लागि आज गिडगिडाउनेहरू होइन। म सत्य किन आज म तपाईँलाई बताउनु गइरहेको छु। तपाईँ र म चाहिँ प्रभु मलाई विजय दिनुहोस्, मलाई विजय दिनुहोस् भनेर गिडगिडाइरहनु पर्दैन। हामी विजयको लागि युद्ध लडिरहनु पर्दैन। तर तपाईँ र मेरो विजय चाहिँ नि अलरेडी 2000 साल अगाडि कलवरी क्रुसमा यीशु ख्रीष्टले हामीलाई दिइसक्नु भएको छ। तपाईँलाई तपाईँको जीवनमा के कुराको आवश्यकता छ अहिले राइट now? तपाईँलाई के कुराको आवश्यकता छ? कि तपाईँलाई शान्तिको आवश्यकता छ? मैले अघि भने नि परमेश्वरको राज्य त शान्ति हो। यदि तपाईँ आज अशान्तिबाट भएर गइराख्नु भएको छ, यदि तपाईँलाई शान्तिको आवश्यकता छ भने प्रभुलाई भन्नुहोस्, मेरो जीवनमा अब शान्तिले राज्य गरिरहेको छ। हालेलुया। जब तपाईँले त्यो कुरालाई बोल्न सुरु गर्नुहुन्छ, परमेश्वरको शान्ति, त्यो शान्तिले तपाईँको जीवनमा राज्य गर्न थाल्दछ। आमेन। म सिम्पल आज तपाईँलाई टिचिङमा लिएर गइरहेको छु। मैले अस्तिको हप्ता पनि मैले भनिरहेको थिएँ, म त्यही यो किङडमको विषयमा हामी टिचिङलाई हेर्नेछौँ। तपाईँले परमेश्वरको राज्यमा तपाईँ जब हुनुहुन्छ नि, तपाईँ चाहिँ विजयमा हिँड्ने व्यक्ति बन्नुहुँदछ। सो परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन, तर परमेश्वरको राज्य चाहिँ धार्मिकता। मैले अस्ति पनि भनिरहेको थिएँ, व्यवस्थाले धार्मिकताको माग चाहिँ अधर्मी मानिसबाट माग्दथ्यो, माग गर्दथ्यो भने अनुग्रह ख्रीष्ट येशूले अधर्मी मानिसलाई धार्मिकताको वरदान सित्तैमा दिनुभएको छ। हालेलुया। गिफ्ट। तपाईँको धार्मिकता चाहिँ तपाईँको वरदान हो, तपाईँको उपाय।
नि तपाईँ त्यो धार्मिकतामा जिउन सुरु गर्नुहुँदछ। That is your identity. तपाईँको चिनारी त्यो प्रिय। परमेश्वरको राज्यमा भएको व्यक्तिले के कुरालाई फोकस गर्दछ? तपाईँ र मेरो फोकस के छ त? परमेश्वरको राज्यमा भएको व्यक्तिको फोकस चाहिँ केमा हुनुपर्दछ? हामी यहाँ प्रत्येकजना हामी परमेश्वरको राज्यभित्र छौँ। सो हाम्रो फोकस चाहिँ के हुनुपर्ने? नम्बर वान फोकस, परमेश्वरको राज्यमा भएका व्यक्तिले वर्डलाई फोकस गर्दछ, परमेश्वरको वचनलाई। यूहन्ना 1:1 भन्दछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्छ। यदि तपाईँ यूहन्ना 1:1 है फोकस, तपाईँको फोकस, यदि तपाईँ परमेश्वरको राज्यभित्र हुनुहुन्छ भने तपाईँको फोकस चाहिँ पहिला परमेश्वरको वचन हुनु पर्यो। पहिला परमेश्वरको वचनलाई तपाईँले प्राथमिकता दिनु पर्यो। तपाईँ परमेश्वरको वचनलाई जब तपाईँले मुख खोल्नुहुन्छ, तपाईँको मुखबाट परमेश्वरको वचन निक्लिनु पर्दछ। तपाईँको परिस्थिति आउँदछ, परमेश्वरको वचन निक्लिनु पर्दछ। जब तपाईँसँग अशान्ति हुँदछ, परमेश्वरको वचन निक्लिनु पर्दछ। कस्तो हुन्थ्यो होला है, बुढाबुढी डिस्कस गर्दै गर्दा पनि वचनले हानाहानी गर्दै गरेका, वचनले भरेको व्यक्तिले भाँडा कुच्याइरहनु पर्दैन, किनभने वचनले भन्छ, हे पत्नी हो, आफ्नो पतिलाई के गर? हजुर, आदर गर। हे पति हो, आफ्नो पत्नीलाई के गर? हजुर, प्रेम गर। सबै साइलेन्स हुनुभयो। यो प्रमिसलाई याद गर्नुहोस्, हामी परमेश्वरको राज्यभित्र छौँ। फोकस, हाम्रो फोकस चाहिँ वर्ड हुनुपर्दछ। सो धेरैचोटि हस्बेन्डहरूलाई बुढीसँग आउँदै गर्दा, थाकेर आउँदै गर्दा बुढीलाई देख्दा केही नगरी बसेको छ भने रिस उठ्यो भने पनि, हे पति हो, आफ्नो पत्नीलाई प्रेम गर। घरमा बुढा आउँदै गर्दाखेरि अनुहार देख्ने साथ रिस उठ्यो भने पनि पत्नीहरू, परमेश्वरको वचनले भन्छ आफ्नो पतिलाई आदर गर, राजा आउनुभयो बस्नुहोस् न भनेर चियर दिनुहोस्। आदर, आदर गर्नुहोस्। त्यो आदरले चाहिँ के गर्दछ भन्दाखेरि नि, त्यो आदरले अझै धेरै माया गर्नु लाउँदछ। यो संसारमा तपाईँ जिउँदो हुँदा परमेश्वरको अलौकिक कुरा तपाईँको जीवनमा हुन भने तपाईँको व्यवहारमा परिवर्तन हुनु पर्यो। सिम्पल कुरा, यदि म आज बिमार छु, हाम्रो भाइ सञ्जय कारलाई जब पहिलोचोटि फर्स्ट विक टिबी डायग्नोस गर्यो, उसलाई हामीले एउटै कुरा के भन्यौँ भन्दाखेरि उसको व्यवहारलाई परिवर्तन गर्न लगायौँ। उसको व्यवहारलाई परिवर्तन गर्न लगायौँ। उसले के गर्थ्यो म जान्दिनँ, कसरी के गर्थ्यो, वर्डलाई कसरी कन्फेस गर्थ्यो, प्रार्थना कसरी गर्थ्यो म जान्दिनँ, तर मैले एभ्री टाइम भने तिमीले वर्डलाई कन्फेस गर अनि मैले सुन्ने गर्दै गर। होइन बहिनी, मैले सुनेको छुइनँ। मैले भने वचनलाई घोषणा गर्दैछु, खै मैले सुनेकै छुइनँ। Because faith comes by hearing. विश्वास चाहिँ सुनाइबाट अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ। तपाईँले के कुरा सुन्नुहुन्छ, इभन तपाईँले तपाईँको लाइफमा प्रभुको वचन बोल्दै गर्दाखेरि बिमार हुनुहुन्छ, वचन पक्रेर होइन, फेथ कम्स बाई हियरिङ। तपाईँले सुन्नेकोले बोल्नुहोस्। हालेलुया। अझ तपाईँलाई म इन्करेज गर्न चाहन्छु, तपाईँलाई परमेश्वरको वचनले तपाईँ भरिन चाहनुहुन्छ भने do one thing, त्यो बेस्ट कुरा के गर्नुहोस् भने नि, तपाईँ ऐनाको अगाडि गएर नि आफै वचनलाई बोल्न सुरु गर्नुहोस्। That's what I do. म त्यो गर्ने गर्छु। ऐनाको अगाडि तपाईँले गएर बोल्न सुरु गर्नुहोस्। अनि परमेश्वरको राज्यमा भएको व्यक्तिले पहिलो प्राथमिकता, उसको पहिलो ध्यान, पहिलो फोकस चाहिँ परमेश्वरको वचन हुँदछ। परमेश्वरको वचनलाई उसले ध्यान दिँदछ। अनि यहाँनिर इभन परमेश्वरले योशूलाई भन्नुभयो, योशू यदि तैँले तेरो जीवनमा सफलतालाई देख्न चाहन्छस् भने तेरो मुखबाट परमेश्वरको वचन चाहिँ नहटेको होस् भनेर भन्नुभयो। चर्च, यदि हामी हाम्रो माथिल्लो स्तरमा हामी बढ्न चाहन्छौँ भने नि हाम्रो मुखबाट परमेश्वरको वचन चाहिँ घोषणा होइरहनु जरुरी छ। के कुरालाई हामीले घोषणा गरिरहेको छौँ? तपाईँले घटी र कमीलाई घोषणा गरिराख्नु भएको छ भने तपाईँले घटी र कमीलाई नै देख्नुहुन्छ। मैले भनिरहेको थिएँ, मैले एउटा फोकस चाहिँ हाम्रो परमेश्वरको वचनमा हुनु आवश्यकता छ। नम्बर वान प्रायोरिटी, परमेश्वरको राज्यमा भएको व्यक्तिले नम्बर वान प्रायोरिटी चाहिँ परमेश्वरको वचनलाई नै गर्दछ, परमेश्वरको वचनलाई नै दिँदछ। हालेलुया। सो यहाँनिर वचनले भन्दछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचनै परमेश्वर हुनुहुन्छ। प्रभु म तपाईँलाई यति धेरै माया गर्छु, प्रभु तपाईँलाई म यति धेरै माया गर्छु, प्रभु तपाईँलाई म माया गर्छु, तर हृदयमा वचन नै छैन भने एक्चुअली उसले ढाँटिरहेको छ। किनभने वचनले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्छ। यदि वचनै परमेश्वर हुनुहुन्छ भने तपाईँको हृदय पनि परमेश्वरको वचनले भरिनु आवश्यकता छ। हालेलुया, हालेलुया। किङडममा भएको व्यक्ति चाहिँ जहिले पनि वर्डद्वारा फङ्सन गर्दछ। प्रभु येशू ख्रीष्टलाई मानिसलाई जति नै टेम्पटेसन आयो, इभन त्यति मात्र होइन, जब उहाँ उपवासमा हुनुहुन्थ्यो, शैतानले उहाँलाई परीक्षा लियो अनि भन्दछ, ए तँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाइदे, होइन? यीशुले हो म परमेश्वरको पुत्र हो भनेर उहाँले प्रुफ देखाउनु भएन क्या, ढुङ्गालाई ड्याङ रोटी बनाउनु भएन। फेरि म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, तपाईँले यो संसारमा नि मानिसलाई प्रुफ गरिरहनु आवश्यकता छैन। तपाईँको कनेक्सन परमेश्वरसँग छ भने नि परमेश्वरले नै तपाईँलाई प्रुफ गराउनुहुन्छ एक दिन। हालेलुया। तपाईँको सम्बन्ध चाहिँ परमेश्वरसँग छ भने नि परमेश्वरले नै तपाईँलाई प्रुफ गराउनुहुन्छ। मान्छेले तपाईँलाई आज प्रुफ गर्ला, एपोइन्ट गर्ला, मान्छेले आज तपाईँलाई वाह वाह भन्छ, त्यही मान्छेले भोलिको दिनमा छोडेर जान्छ। येशूलाई 5000 जना रोटी पाउँदाखेरि, माछा पाउँदाखेरि हारालुस भएर पछ्याइरहेको थियो। त्योभन्दा एक हप्ता अगाडि येशूलाई त्यही मानिसहरू होसाना होसाना राजालाई भनेर प्रशंसा चढाइरहेको थियो। अर्को हप्ता त्यही मान्छे यसलाई क्रुसमा चढाऊ भनिरहेको थियो। यदि तपाईँ र म नि हाम्रो जीवनमा, सेवकाईमा, हाम्रो प्रत्येक दिनको यात्रा।